कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याज। साथीहरू नमस्कार। हाम्रो आजको टपिक कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज रहेको छ, जस अन्तर्गत कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के फरक छ, यसको हाम्रो दैनिक जीवनमा कस्तो उपयोगिता हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको बारेमा जाने बुझेपछि हाम्रो पैसा व्यवस्थापन गर्न कस्तो खाले मद्दत पुग्छ जस्ता कुरामा केन्द्रित भई छलफल गर्नेछौँ। साथीहरू, यो टपिक इन्जिनियरिङ भन्दा केही फरक भए पनि दैनिक जीवनको अति नै उपयोगी भएको कारणले हामी यो टपिक ल्याएको हौँ। टपिकको सुरुवात महान वैज्ञानिक आइन्स्टाइनको एउटा कोटबाट गरौँ। Compound interest is the eighth wonder of the world. He who understand it earn it, he who doesn't pay it. अर्थात् चक्रीय ब्याज संसारको आठौँ अजुबा हो। जसले बुझ्छ उसले कमाउँछ, जसले बुझ्दैन उसले तिर्छ। कम्पाउन्ड इन्ट्रेस्टले मानिसको वित्तीय कारोबारमा निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सिम्पल इन्ट्रेस्टमा जतिसुकै समय सीमा लिए पनि ब्याज प्रिन्सिपल साबामा मात्र आउने हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा निश्चित समयपछि ब्याज पनि साबामा जोडिने हुन्छ र त्यस पश्चात उक्त ब्याजको पनि ब्याज आउँछ। यसमा वर्षौं पछि ब्याजको पनि ब्याज आउने भएकोले यो एकदम छिट्टै एक्सपोनेन्सियली वृद्धि हुँदै जान्छ। यसलाई हामी एउटा उदाहरणबाट बुझ्ने प्रयास गर्छौँ। मानौ तपाईँले 10,000 रुपैयाँ बचत गर्नुभएको छ। पहिलो केस, उक्त पैसालाई तपाईँले आफ्नो दराजमा एकदम सुरक्षित साथ राख्नुभयो 10 वर्षको लागि। यहाँ रिस्क न्यून छ। घरै भत्केर गयो, आगो लाग्यो अथवा डकैती नै पर्यो भने तपाईँको पैसा नष्ट हुन सक्छ, नत्र भने सुरक्षित छ। तर दराजमा सुरक्षित राखेको पैसा वृद्धि हुँदैन। 10 वर्षपछि दराज खोलेर पैसा झिक्नुभयो भने 10,000को 10,000 नै रहन्छ। अब मानिलिनुहोस्, अझ कुनै सामान तपाईँ बजारबाट 10,000 रुपैयाँमा किनेर ल्याउन सक्नुहुन्छ भने के उक्त सामान 10 वर्षपछि 10,000 रुपैयाँमा पाउँछ त? सुनकै उदाहरण लिउँ। आज जुन रेटमा एक तोला सुन किन्न पाइन्छ त्यही पैसामा 10 वर्षपछि किन्न पाइन्छ त? यदि पाइँदैन। यदि आज 10,000 मूल्य पर्ने सामान 10 वर्षपछि 12,000को भएर गयो, 2,000ले महँगो भएर गयो भने यसको अर्थ तपाईँको दराजमा राखेको पैसाको मूल्य 2,000ले घट्यो, तपाईँलाई घाटा लाग्यो। साथीहरू याद राखौँ, वर्षै पछि महँगाई कम्पाउन्डिङ हुँदै जान्छ। उक्त घाटाबाट के पाठ सिक्न सकिन्छ भने निकै नै सुरक्षित ठाउँमा आफ्नो पैसालाई राखेर आफूलाई सुरक्षित ठानेर हुँदैन। पैसा सुरक्षित भए पनि त्यसको मूल्य घट्दै गएर जान्छ, धेरै नै घाटा लाग्छ। त्यसकारण केही रिस्क लिएर उक्त पैसालाई लगानी गर्न जरुरी छ। कमसे कम महँगाई बढ्दै जाँदा पनि महँगाईको अनुपातमा पैसाको मूल्य पनि बराबर हुने गरी रिटर्न आउन जरुरी छ, ताकि तपाईलाई घाटा नलागोस्। नाफा कमाउन बढी रिटर्न आउने ठाउँमा पैसा लगानी गर्न सक्नुपर्छ, तर त्यसमा रिस्क पनि बढी हुन्छ, डुब्ने लिएर भाग्ने चान्स पनि बढी हुन्छ। अब दोस्रो केस, मानौ तपाईँले आफ्नो पैसा कुनै व्यापारमा साधारण ब्याज सिम्पल इन्ट्रेस्ट 10% दरले आउने गरी 10 वर्षको लागि लगानी गर्नुभयो। अब साबा कति भयो त? 10,000 भयो। ब्याज पहिलो वर्षको अन्त्यमा कति पाउनुहुन्छ त? 10,000 गुणे 10 भगे 100 यानि कि 10% गर्दाखेरि 1,000 रुपियाँ ब्याज जम्मा हुन्छ तपाईँको। त्यस्तै दोस्रो वर्षको अन्त्यमा फेरि अर्को 1,000 जम्मा हुन्छ, तेस्रो वर्षको अन्त्यमा फेरि अर्को, त्यस्तै गर्दै गए पछाडि 1,000 प्रति वर्षको दरले 10 वर्षमा तपाईँले ब्याज कति पाउनुभयो त? 10,000। र साबा तपाईँको कति छ त? 10,000। अब टोटल जोडेर तपाईँले कति एमाउन्ट पाउनुहुन्छ त 10 वर्षको अन्त्यमा? 10,000 प्लस 10,000 गरेर 20,000 रुपियाँ रिटर्न पाउनुहुन्छ। यसलाई फर्मुला बनाएर हेऱ्यौँ भने मानौ P equal to principal यानि कि साबा, I equal to interest यानि कि ब्याज, T equal to time यानि कि समय अवधि कति वर्षको लागि लगानी लगाएको हो, त्यस्तै R equal to rate यानि कि ब्याज दर प्रतिशतमा कति प्रतिशत ब्याज दरमा लगाउनु भएछ, वार्षिक अथवा अब मासिक अथवा छैमासिक त्यो। अब एमाउन्ट, कुल रकम है, एमाउन्ट भनेको कति हुन्छ त? सावा प्लस ब्याज। अब ब्याजको फर्मुला के हुन्छ त? I equal to P into T into R by 100। अब तपाईँको केसमा पी कति छ? 10,000। टाइम अवधि कति छ? 10 वर्ष, प्रति वर्ष ब्याज आउने गरी यानि कि 10, र रेट कति छ? 10% प्रति वर्ष ब्याज पाउने है। अनि P into T into R by 100 गऱ्यो भने कति आयो त? 10,000। अब एमाउन्ट के भयो त? पी प्लस I, यानि कि सावा प्लस ब्याज गर्दा 10,000 प्लस 10,000 गऱ्यो भने टोटल एमाउन्ट कति पाउनुभयो त? 20,000 रुपैयाँ। तेस्रो केस, कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याज। कम्पाउन्ड इन्ट्रेस्टलाई माथि नै परिभाषित गर्दाखेरि हामी भनेको थियौँ कि यो संसारको आठौँ चमत्कार हो। यो कुरा आइरोनिकल भए पनि कम्पाउन्ड इन्ट्रेस्टको मुख्य विशेषता भनेको निश्चित समय अवधिपछि ब्याज पनि सावामा जोडिने र त्यसपछि सावा र ब्याज दुइटैको पुनः ब्याज चालु हुने भएकोले यो एक्सपोनेन्सियली वृद्धि हुँदै जान्छ। अब मानौ तपाईँले कुनै व्यापारमा, कुनै कम्पनीमा 10,000 रुपियाँ इन्भेस्ट गर्नुभयो, यानि लगानी गर्नुभयो, 10% को दरले 10 वर्षको लागि भने दशौं वर्षको अन्त्यमा तपाईँले कति पैसा रिटर्न पाउनुहुन्छ हेरौँ। यहाँ सावा कति छ? 10,000। ब्याज दर कति छ त? 10%, यानि कि 0.1 फ्र्याक्सनमा लेख्ने हो भने है, 10% भनेको 10 भगे 100 गऱ्यो भने 0.1 आउँछ। पहिलो वर्षको अन्त्यमा ब्याज कति पाउनुहुन्छ त? 10,000को 10% भनेको 1,000 रुपैयाँ। अब सावा के हुन्छ त? ब्याज, सावामा ब्याज जोडिने हुन्छ। त्यसो भए कुल रकम कति भयो त? अब 10,000 प्लस ब्याजको 1,000 गरेर 11,000। अब दोस्रो वर्षको अन्त्यमा के हुन्छ त? अब 11,000को ब्याज चल्छ। 11,000को 10%को दरले कति आउँछ त? 1,100 रुपैयाँ, यानि कि 1,100 रुपियाँ फेरि ब्याज आयो। अब फेरि त्यसलाई कुल गरेर हेरौँ, जोडेर हेरौँ, कुल रकम कति भयो त? 11,000 प्लस 1,100 रुपियाँ गर्दाखेरि 12,100 रुपियाँ, यानि कि दोस्रो वर्षको अन्त्यमा 12,100 रुपियाँ। अब तेस्रो वर्षको अन्त्यमा के हुन्छ त? त्यसको पनि 10% ब्याज लाग्छ। यस्तै गरी जोड्दै गए पछाडि दसौँ वर्षको अन्त्यमा तपाईँले कुल रकम कति पाउनुहुन्छ त? 25,937 रुपियाँ 42 पैसा पाउनुहुनेछ। यसलाई फर्मुला बनाएर हेऱ्यौँ भने A equal to P into 1 plus I to the power N हुन्छ, जहाँ ए भनेको के हो त? एमाउन्ट, त्यो भनेको कुल रकम, पी भनेको प्रिन्सिपल सावा, आई भनेको इन्ट्रेस्ट रेट, ब्याज दर। यसलाई फ्र्याक्सनमा लेख्ने, प्रतिशतमा छ भने 100ले भगा गरिदिने, त्यसलाई फ्र्याक्सनमा लेख्ने। जस्तै 10% छ भने 0.1, 15% छ भने 0.15, 20% छ भने 0.2, यसरी। एन भनेको टाइम पिरियड, समय, अब इयरमा लेख्ने, जस्तै 10.5 वर्ष, 10 वर्ष 6 महिना भयो भने 10.5 लेख्ने, महिनालाई इयरमा कन्भर्ट गरेर। इयरली ब्याज दर हामी हेर्दैछौँ, त्यही भएर। अब हाम्रो केसमा यो फर्मुलामा भ्यालुहरू पुट गर्यो भने A equal to 10,000 into 1 plus 0.1 to the power 10 गर्दाखेरि कति आउँछ त? 25,937 रुपियाँ 42 पैसा। अब यसलाई सिम्पल इन्ट्रेस्ट, साधारण ब्याजसँग तुलना गरेर हेऱ्यौँ भने उही ब्याज दर र उही समय भए तापनि कम्पाउन्ड इन्ट्रेस्टमा रिटर्न बढी आउने रहेछ। हाम्रो केसमा कति बढी रिटर्न आयो त? सिम्पल इन्ट्रेस्टमा 20,000 आएको थियो टोटल रकम, यहाँ 25,937 रुपियाँ 42 पैसा आउँदाखेरि त्यो घटाएर हेऱ्यौँ भने हाम्रो केसमा 5,937 रुपियाँ 42 पैसा बढी रिटर्न आउने हुन्छ, उही ब्याज दर र उही समय लिए पनि है। कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो दैनिकीसँग निकै नै गाढा रूपमा जोडिएको छ। हामी कुनै ब्याङ्कसँग ऋण लियौँ भने हामीलाई ब्याज कम्पाउन्ड इन्ट्रेस्टको टर्ममा तिर्नुपर्ने हुन्छ र हामीले ब्याङ्कमा जम्मा गरेको पैसाको ब्याज पनि कम्पाउन्ड नै हुँदै जान्छ। साथै महँगाई पनि यानि कि इन्फ्लेसन पनि वर्षै पछि कम्पाउन्डिङ हुन्छ। इभेन हाम्रो राम्रो र खराब बानी बेहोरा, पठन पाठन, व्यायाम आदि सबै हाम्रो जीवनमा कम्पाउन्डिङ हुने भएकोले यो निकै नै महत्त्वपूर्ण विषय हो। अब साथीहरू, म एउटा क्वेश्चन दिन्छु। मानौ तपाईले 1 लाख रुपैयाँ 15% को दरले 10 वर्षको लागि लगानी लगाउनु भयो भने कति रिटर्न पाउनुहुन्छ र सोही पैसा 16% को दरले लगानी गर्नुभयो भने कति पाउनुहुन्छ र दुवै बीचको अन्तर यानि भिन्नता कति छ। पहिलो केसमा के छ त हाम्रो फर्मुला A equal to P into 1 plus I to the power N, यानि कि P भनेको 1 लाख अनि ब्राकेटमा 1 प्लस I भनेको 0.15, 15% भनेको फ्र्याक्सनमा 0.15 टु the power कति वर्षको लागि? 10 वर्षको लागि। 10 गरेर गुणन गर्यो भने कति आउँछ त? 4,04,555 रुपैयाँ 77 पैसा। अब दोस्रो केसमा सेमै फर्मुलाबाट A equal to P into ब्राकेटमा 1 plus I to the power N, यानि कि 1 लाख गुणे 1 प्लस I कति भयो त? 0.16, 16% को फ्र्याक्सनमा 0.16, यानि कि 100 ले भागा गर्ने 16लाई, अनि टु the power n भनेको कति? 10, यानि कति आयो त टोटल? 4,41,143 रुपैयाँ 50 पैसा। अब दुवै बीचको अन्तर निकाल्ने हो भने, माइनस गरेर हेर्ने हो भने कतिको अन्तर रहेछ त? 36,587 रुपियाँ 73 पैसाको। यसको मतलब के भयो भने यदि 1% मात्रै ब्याज दरमा फरक आयो उही सभा उही वर्ष, तर ब्याज दरमा 1% को मात्रै फरक आयो भने या पैसामा कति फरक आउने रहेछ त? 36,587 रुपियाँ 73 पैसा भनेको पैसामा धेरैको फरक आउने रहेछ। अब अर्को एउटा क्वेश्चन म तपाईलाई के दिन्छु साथीहरू कि 1 लाख रुपैयाँ 2 रुपैयाँ सैकरको दरले 10 वर्षको लागि लगानी लगायो भने 10 वर्षको अन्त्यमा कति रकम फिर्ता आउँछ, यानि कि सभा र ब्याज गरेर कुल रकम कति आउँछ। साथीहरू, यो हिसाब गरेर कमेन्टमा लेख्नुहोला। यदि आएन भने म कमेन्टमै एन्सर दिन्छु। के त 1 लाख रुपैयाँ 2 रुपियाँ सैकरको दरले 10 वर्षको लागि लगानी लगायो भने अन्त्यमा कुल रकम कति पाउनुहुन्छ। धन्यवाद साथीहरू।